हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सोमबारदेखि नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको तालिका बढाएर हप्तामा 90 घण्टा अध्यारो हुने सूची सार्वजनिक गरेको छ। यसअघि दैनिक 12 घण्टा लोडसेडिङ भइरहेको अवस्थामा अब हप्तामा 5 दिन 13 र 2 दिन 14 घण्टाको दरले लोडसेडिङ हुनेछ। देश अध्यारोमा गुज्रिरहेका बेला निर्माणाधीन कम्पनीहरूको कामलाई तीव्रता दिएर जतिसक्दो चाँडो स्वदेशमा विद्युत उत्पादन गर्नुको बदला नेपालको ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण भारतसँग महँगोमा विद्युत खरिद गरेर लोडसेडिङ कम गर्ने तयारीमा लागि परेको छ। एक रिपोर्ट।
शुक्रबार सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त स्थायी समिति स्तरीय बैठकले आगामी 3 साताभित्र ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट 80 मेगावाट विद्युत आयात गर्ने सहमति गरेसँगै भारतबाट थप विद्युत ल्याउने तयारी सुरु भएको हो। अहिले पनि भारतले विभिन्न 13 स्थानबाट नेपाललाई 235 मेगावाट विद्युत दिँदै आएको छ भने 80 मेगावाट थपिँदा 315 मेगावाट विद्युत भारतबाट आयात हुन्छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट तत्कालका लागि यो ल्याउन लागि विद्युत प्राधिकरणले जनाएको छ।
भारतले दिने भन्दा हामीले कति लिन सक्ने भन्ने कुरा रह्यो अहिले। जस्तै हामीसँग कन्स्टेन्ट छ, अब अहिले 235 मेगावाटको हाराहारीमा हामीले 13वटा बिन्दुबाट चाहिँ विद्युत आयात गरिराखेका छौँ र यसले चाहिँ अहिलेको यो ऊर्जा सङ्कटमा केही हदसम्म मद्दत गरेको अवस्था छ।
भारतसँग भएको विद्युत व्यापार सम्झौता पीटीएको कार्यान्वयन गर्ने आधार खोजी गर्ने उद्देश्यले संयुक्त कार्य समूहको बैठक बिहिबार र शुक्रबार भएको थियो। यस बैठकले विद्युत व्यापारका लागि बाटो खोलेको ऊर्जा सचिव सुमन शर्मा बताउँछन्।
कुरा के हो भने यसमा नियमित रूपमा बैठक बस्न सकेन कि पावर ट्रेडिङ एग्रिमेन्ट त्यही नै समस्या। पहिला नोभेम्बर 2014मा बसेको थियो यो स्टेरिङ कमिटीको बैठक, 6-6 महिनामा बस्नुपर्ने, लामो समयदेखि हुन नसकेर अवरुद्ध भएको थियो। र अब चाहिँ बाटो खुलेको छ होइन, अब हामी 6-6 महिनामा फेरि भेट्ने चाहिँ पनि कुरा गरेका छौँ।
नेपालमा उत्पादन हुने बिजुली ओहोर दोहोर हुन सक्ने अन्तर्देशीय प्रसारण लाइनको नाका तय भएपछि त्यसको निर्माण प्रक्रिया सुरु गर्ने लक्ष्य राखिएको छ। विगतदेखि प्रस्तावित भए पनि अन्तर्देशीय प्रसारण लाइनलाई अगाडि बढाउने विषयमा नै द्विपक्षीय छलफल केन्द्रित रहेको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्।
हाम्रो उद्देश्य त्यो 600 त न्यूनतमै भनेका छौँ होइन, यो चाहिँ क्रस बोर्डरबाट। त्यो बाहेक अरू पनि हामीले अनुरोध के गरेका छौँ भन्दाखेरि टनकपुर लाइनबाट थप 50 मेगावाट बिजुली ल्याउने र चाहिँ अर्को चाहिँ यो दुईवटा चाहिँ 132 केबीको लाइनहरू भारत सरकारकै अनुदान सहयोगमा निर्माण भइराखेको छ, त्यो लाइनबाट पनि थप 100 मेगावाट गरेर चाहिँ भनौँ न अहिलेको हिसाबले चाहिँ 750 मेगावाटभन्दा बढी, झन् झन्डै 800 मेगावाटको परिमाणमा चाहिँ हामी थप बिजुली ल्याउने हाम्रो प्रयास छ।
सरकारी अधिकारीहरू भारतबाट बिजुली ल्याएर लोड सेडिङ हटाउने योजना सुनाइरहँदा केही जानकारहरू भने त्यो पत्याउन तयार छैनन्। भारतमा नै विद्युतको चर्को माग भइरहेका बेला नेपाललाई दिने भन्दा पनि लिनका लागि मात्रै प्रसारण लाइनहरू निर्माण भइरहेको र अरुण तेस्रोको बिजुली भारतले लैजाने बेलासम्म मात्रै ढल्केबर मुजफ्फरपुर 400 केबीको प्रसारण लाइन बन्न सक्ने बताउँछन् ऊर्जा मामिलाका जानकार रत्न संसार श्रेष्ठ।
बनाएको छैन, बनेको छैन। तर मसँग सोध्नुहुन्छ भने यो जुन 400 केबीको लाइन बन्छ नि, त्यो बन्ने हो भने भारत लैजानको लागि बन्छ, नेपाल ल्याउनलाई बन्दैन। कारण उयो भारतमा बिजुली नै छैन। उसले स्पेयर गर्छ नि, उसले स्पेयर गर्न सक्ने बिजुली भारतमा छैन। त्यसले उसले बनाउने त्यति बेला हो जति बेला नेपालको बिजुली भारत लैजान सकोस्।
2 वर्षपछि भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपाललाई 80 मेगावाट विद्युत दिने सम्झौता गरेको छ। साथै आवश्यक परे थप विद्युत दिन समेत आफू तयार रहेको बताएर भारतले नेपाललाई विद्युतमा समेत सधैँका लागि निर्भर बनाइराख्ने रणनीति अख्तियारी गरेको देखिन्छ एकातिर भने अर्कोतिर विज्ञहरू समेत भारतले नेपालबाट विद्युत लैजाने बाटो बनाएको षड्यन्त्रको रूपमा यसलाई विश्लेषण गरिरहेका छन्।